दर्शकबिन नमस्कार। आज मिति 2077 असोज महिनाको 14 गते बुधबार। सदाझैँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउन सुरु गरौँ कोरोना अपडेटको समाचारबाट। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 20,396 पुगेको छ। पछिल्लो 24 घण्टामा 1513 जना कोरोना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 20,396 पुगेको हो। काठमाडौँ उपत्यकामा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी 934 जना संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 747, ललितपुरमा 114 र भक्तपुरमा 73 जना संक्रमित थपिएका हुन्। उता मोरङमा 101 जना, रूपन्देहीमा 95 तथा चितवनमा 65 जना थपिएका छन्। दिनानुदिन संक्रमण थपिँदै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमित 25,000 पुगे स्वत लकडाउन गरिने अवस्था आउने यसअघि नै जनाइसकेको छ। नेपालमा अहिलेसम्म कुल संक्रमितको संख्या 76,258 पुगेको मंगलबार मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 731 जना मात्रै कोरोना मुक्त भएको पाइएको छ। अहिलेसम्म कोरोनाबाट मुक्त हुनेको संख्या 55,371 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 491 पुगेको छ। त्यस्तै रुसी भ्याक्सिन नेपालमा ल्याउने विषयमा स्वास्थ्य मन्त्रालय अनभिज्ञ, आयातकर्ता भन्छन् सरकारको स्वीकृत कुरिरहेका छौँ भन्ने सम्बन्धमा अर्को समाचार रहेको छ। नेपाल सरकारबाट स्वीकृत प्राप्त हुने बित्तिकै रुसले नेपाललाई प्रदान गर्ने भनेको कोभिड-19को भ्याक्सिन उपलब्ध गराउने रुसी प्रशासनले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिँदै गएको कोभिड-19को प्रकोपबाट बच्नका लागि भ्याक्सिनको उपलब्धता एकमात्र साधनको रूपमा लिएको छ। रुसले अगस्टमा स्वीकृत प्रदान गरेको कोरोना भ्याक्सिन विरुद्धको भ्याक्सिन स्पुतनिक भीको 2 करोड 50 लाख डोज नेपाललाई उपलब्ध गराउने बताएको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाका अनुसार रुसले सरकारी स्वास्थ्य कोषको नेपाली जनसङ्ख्याको झन्डै झन्डै 90%लाई पुग्ने गरी भ्याक्सिन ट्रिनिटी फार्मास्युटिकल्स मार्फत उपलब्ध गराउने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले रुसी भ्याक्सिन नेपालमा ल्याउने बारे आफूलाई कुनै पनि आधिकारिक जानकारी नभएको बताउनु भएको छ। अहिलेसम्म मन्त्रालयमा यस विषयमा कुनै पनि औपचारिक जानकारी भएको छैन। राज्यको उच्च तहमा कुराकानी भइरहेको हुन सक्छ, डाक्टर गौतमले भन्नुभयो। विश्व स्वास्थ्य संगठनको निर्देशनमा उल्लेखित मापदण्ड अनुसारको प्रक्रिया हुनुपर्छ। कुनै पनि व्यक्ति र संस्थाले आफू खुसी भ्याक्सिन ल्याउन अथवा प्रयोग गर्न मिल्दैन। यता नेपाली कंग्रेस अहिलेको आन्तरिक विवादले चुर्लुममा फँसेको छ। सभापति शेरबहादुर देउवाले विधान विपरीत गरेका निर्णयहरू हप्ता दिनभित्र फिर्ता लिने अल्टिमेटम दिँदै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले विरोध पत्र बुझाएपछि पार्टीमा किचलो थपिएको छ। विरोध पत्रमा निर्णयहरू खारेज नभए सङ्घर्ष गर्ने चेतावनी दिए पनि सभापति शेरबहादुर देउवा पक्ष भने चेतावनीबाट नडराउने र विगतमा जस्तै पेलेरै जाने मनस्थितिमा देखिन्छन्। 27 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर गरेर विधान विपरीत गरेको निर्णय फिर्ता लिन अल्टिमेटम दिए पनि सभापति देउवा इतर समूहलाई पेलेर जाने पक्षमा देखिनुहुन्छ। त्यस्तै अर्को समाचारतर्फ जाउँ। नेपालमा पदयात्रा र पदरोहणमा आउनका लागि सरकारले भिसा दिने निर्णय गरेको छ। यसले नेपाल आउन चाहनेलाई बाटो खुलेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पदयात्रा र पदरोहणमा आउने पर्यटकले अन अराइभल भिसा पाउने जनाउँदै तर 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको जनाइएको छ। पर्वतारोहण तथा पदयात्रामा नेपाल आउने पर्यटकले पालना गर्नुपर्ने शर्त सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्दै मन्त्रालयले विदेशबाट आउने पर्यटकले नेपाल आउनु अगावै नेपालको भिसा लिएको हुनुपर्ने जनाएको छ। अझै जुट्न सकेन सहमति, वामदेव र नारायण काजीलाई समेत मन्त्रालयमा समेटिनुपर्ने पक्षमा दाहालसँग सम्बन्धित अर्को समाचार रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको मन्त्रीपरिषद पुनर्गठनको बारेमा मंगलबार पनि सहमति जुट्न सकेको छैन। प्रधान प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 3 घण्टा भएको छलफलमा बिना निष्कर्ष टुङ्गिँदा मन्त्री परिषद पुनर्गठनको विषय पेचिलो बन्दै गएको छ। असोज 6 गते नेकपा केन्द्रीय सचिवालय बैठकले तत्काल मन्त्री परिषद पुनर्गठन गर्न प्रधानमन्त्रीलाई आग्रह गर्ने निर्णय गरे यता उनीहरूबीचको पछिल्लो केही दिन यता लगातार छलफल भइरहेको छ। उहाँहरूबीच केही मन्त्री मात्र फेर्ने कि अधिकांश मन्त्री फेर्ने भन्ने विषयमै सहमति जुट्न नसकिएको बताइएको छ। प्रधानमन्त्री ओली 3 जना मन्त्री फेर्दै बाँकी 3 मन्त्रालय फुटाएर 3 जना नयाँ मन्त्री सहित बढीमा 6 जना मन्त्री फेर्ने मनस्थितिमा रहेको बताइन्छ भने दाहाल पुनर्गठनकै सन्देश दिने गरी बहुसंख्यक मन्त्रीहरू फेर्नुपर्ने र सचिवालय सदस्य वामदेव गौतम र नारायण काजी श्रेष्ठलाई समेत मन्त्रीमण्डलमा समेटिनुपर्ने पक्षमा उभिनु भएको छ। दर्शक महानुभावहरू, मानिसले हातमा र कपालमा मेहन्दी लगाएको कुरा त खासै नौलो होइन। यहाँ ब्रोइलर कुखुरालाई पनि मेहन्दी लगाइएको छ। त्योसँग सम्बन्धित अर्को समाचार रहेको छ। ब्रोइलर कुखुराका चल्लालाई रङ लगाएर लोकल कुखुरा भनी बेच्ने गिरोहका 3 जना महिला सहित एक पुरुषलाई महानगरीय प्रहरी वृत्त कालीमाटीले पक्राउ गरेको छ। वृत्तले रङ लगाएर बेच्न ठिक्क पारिएका 36,050 चल्लाहरू रङ लगाउन तयारीको अवस्थामा राखिएका 24,950 चल्लाहरू सहित 3 महिला र एक पुरुषलाई कलङ्कीबाट पक्राउ गरिएको हो। वृत्तका अनुसार चितवनबाट ल्याइएका कुखुराका चल्लाहरूलाई कृत्रिम रङ लगाएर लोकल कुखुरा भन्दै महँगोमा भाउमा बेचिरहेको सूचनाका आधारमा प्रहरीले काठमाडौँबाट विभिन्न पोल्ट्री सप्लायर्समा छापा मार्दा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले उनीहरूको साथबाट प्रयोग भइरहेको दर्जनौं मेहन्दीका खोल र प्रयोग गर्न राखिएका केही प्याकेट मेहन्दीका खोल समेत बरामद गरेको छ। प्रहरीका अनुसार 10 रुपियाँमा प्रति गोटामा किनेका चल्लालाई रङ लगाइसकेपछि 60 देखि 150 रुपियाँसम्म बेच्दै आएका थिए। दर्शक महानुभावहरू, तपाईँले बिजुलीको महसुल तिर्नु भएको छैन भने नआत्तिनुहोस्, तपाईँ असोज 22 गतेसम्म तिर्न सक्नुहुनेछ। तीसँग सम्बन्धित अर्को समाचार रहेको छ। कोरोना महामारीका कारण समयमा मिटर रिडिङ हुन नसकेका ग्राहकहरूलाई जरिमाना लगाउने काम नगर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। कोरोना नियन्त्रणका लागि गरिएको लामो बन्दाबन्दीका कारण प्राधिकरणका अधिकांश ग्राहक र औद्योगिक ग्राहकहरूको मिटर रिडिङ हुन नसकेको बताउँदै भदौ महिनाको विद्युत महसुल असोज 22 गतेसम्म तिरे पनि हुने जनाइएको छ। कतिपय ग्राहकबाट सो अवधिमा मिटर रिडिङ नभएका कारण जरिवाना लगाइएको गुनासो आएपछि मन्त्री पुनले तत्काल प्राधिकरणको उच्च नेतृत्वलाई बोलाएर जरिवाना नलगाउन निर्देशन दिनुभएको थियो। त्यस्तै अर्को समाचारतर्फ जाउँ। दशैंको टिकट बुकिङ असोजको अन्तिममा खोल्ने विभागको तयारी छ। उता व्यवसायीहरू भने आन्दोलनमा उत्रिएका छन्। यातायात व्यवस्था विभागले दशैंका लागि असोजको अन्तिममा सार्वजनिक गाडीहरूको अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरिरहेको छ। विभागले असोज महिनाको अन्तिममा दशैंको अग्रिम टिकट बुकिङ खुला गर्ने तयारी गरेको विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिनुभएको छ। उहाँले यातायात व्यवसायीहरूसँग छलफल गरेर अग्रिम टिकट बुकिङ खुल्ला गर्ने मिति तय गरिएको बताउनु भएको छ। तर यातायात व्यवसायी भने अग्रिम टिकट बुकिङको बारेमा आफूहरू अन्यल रहेको बताएका छन्। व्यवसायीका अनुसार कोरोना महामारीका कारण यसपालिको दशैंमा विगतका वर्ष जस्तो काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुको चाप बढी नहुने भएकोले अग्रिम टिकट बुकिङ अन्यलमा परेको जनाइएको छ। उता सिन्धुपाल्चोकको तातोपानी नाका यही असोज 19 गतेबाट पुनः सञ्चालनमा आउने भएको छ। नाका खोल्ने विषयमा मंगलबार नेपाल र चीनका अधिकारीहरूबीच सहमति भएको जनाइएको छ। नेपाल र चीन सीमाको मितेरी पुलमा दुई देशका अधिकारीहरूबीच भएको बैठकमा असोज 19 अर्थात् अक्टोबर 5 तारिकदेखि नेपालतर्फ सामानहरू ल्याउने सहमति भएको तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनु भएको छ। अक्टोबर 4 अर्थात् असोज 18 सम्म चिनिया पक्षले तयारी पूरा गर्नेछ। अक्टोबर 5 देखि नेपालतर्फ सामान आउँछ, उहाँले टेलिफोन मार्फत भन्नुभएको थियो। चिनिया पक्षले पुल पारी सामान ल्याएर छोड्ने र नेपाली टोली गएर त्यहाँबाट सामान ल्याउने सहमति भएको उहाँले बताउनुभयो। त्यस्तै अर्को पोखराको खबर रहेको छ। गण्डकी प्रदेश सरकारले पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्ने भएको छ। साबिकका भरत पोखरी गाविस हाल पोखरा महानगरपालिका 33 को पशुपति घाटको 174 रोपनी जमिन गत वर्ष नेपाल सरकारबाट प्रदेश सरकारलाई भोगाधिकारका लागि प्राप्त भएपछि सरकारले सो जमिनमा रङ्गशाला निर्माण प्रक्रिया अगाडि बढाउने बताएको छ। क्रिकेट रङ्गशालाका लागि प्रदेश सरकारले विस्तृत कार्ययोजना प्रतिवेदन DPR समेत तयार गरिसकेको छ। BRS engineering solution प्रणालीले रङ्गशालाको DPR तयार गरी प्रतिवेदन सामाजिक विकास मन्त्रालयलाई बुझाएको हो। मैदानमा 7वटा पिच, VVIP कक्ष, VIP कक्ष, खेलाडी कक्ष, चेकिङ रुम, मिडिया कक्ष, पार्किङ लगायतका संरचनाहरू बनाइनेछ र उक्त रङ्गशाला बनाउनका लागि करिब 1 अर्ब 60 करोडको लागत लाग्ने उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार रहेको छ। नेपाल रेलवे कम्पनीमा 129 जना कर्मचारी मागेको थियो, तर आवेदन दिने 32,000 सँग सम्बन्धित। Nepal railway company limited Janakpur Jaynagar rail सञ्चालनका लागि विभिन्न 29 पदमा 129 जना कर्मचारीहरू माग गरेकोमा करिब 32,000ले आवेदन दिएका छन्। अन्तिम म्याद 12 असोजसम्म करिब 32,000 जनाले आवेदन दिएको महाप्रबन्धक गुरुप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कुन पदमा कतिजनाको आवेदन दिएका छन् भन्ने कुरा छुट्याइने काम भइरहेको छ। 29 पदमा 129 जना माग भएकोमा करिब 32,000 जनाको हाराहारीमा आवेदन परेको छ। स्टेसन मास्टर्स, लेखा प्रशासन, सुरक्षा गार्ड लगायतका 29वटा पदमा 129 जना कर्मचारीको माग गरिएको कम्पनीले बताएको छ। 32,000 मध्ये पहिलो चरणमा शैक्षिक योग्यता, अनुभव लगायतका आधारमा उपयुक्त उम्मेदवारलाई सूचीमा सार्वजनिक गरिने भट्टराईले बताउनु भएको छ। त्यस्तै पछिल्लो समयमा बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेका छन्। 11 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा सप्तकोशी नगरपालिका 1 का 22 वर्षीय शङ्कर शाहलाई पक्राउ गरेको जनाइएको छ। पीडित बालिकाकी माइजूले दिएको उजुरीका आधारमा दासलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आज हामीसँग शैक्षिक समाचारको अन्तिममा एउटा मात्रै समाचार रहेको छ। कोरोनाका कारण देशभरका शैक्षिक गतिविधिहरू ठप्प भएका छन्। हुम्लाको लिमी उपत्यकाका दुईवटा विद्यालयमा अर्धवार्षिक परीक्षाहरू पनि सकिएको जानकारी छ। लिमी नाममा गाउँपालिका 6 मा पर्दछ। उक्त वडामा सुनखानी प्रावि, भ्रिकुटी प्रावि र हिमशिखर प्रावि गरी 3वटा विद्यालयहरू छन्। हिमशिखर प्राविले भने विद्यार्थीहरू नहुँदा बन्द भएको अवस्थामा रहेको वडा अध्यक्ष पालजोर तामाङले बताएका छन्। लौ त दर्शक महानुभावहरू, यिनै खबरहरूसहित आजको खबरको समय सकिएको छ। हाम्रो प्रस्तुति कस्तो भइरहेको छ, सल्लाह, सुझाव अनि प्रतिक्रिया तपाईँ हामीलाई कमेन्ट थ्रु दिन सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्दै हामीसँग जोडिन सक्नुहुनेछ। भोलि फेरि भेट हुने बाचासहित बिदा हुन्छौँ। नमस्कार।